बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
तर पोलिटिक्समा क्यारेक्टर चाहिन्छ के बाबु? यी फटाहरू फटाको कृति राख्ने के थियो भने
प्रतिवेदनले पनि रामहरि खतिवडालाई दोषी जस्तो देखायो कुलिङ पिरियडमा।
राम्ररी त्यस्तो केटाकेटीले त्यत्रो दोष गर्न सक्छ, त्यो माथिबाट भएको कुरा हो, यसमा राम्ररीको केही पनि दोष छैन। नैतिक जिम्मेवारी छ, नैतिकता हाम्रो देशमा छैन, सकियो कुरा। किन हो हल्ला गरिरहनु पर्यो? यसको के अर्थ छ? यस्तो देशमा यस्ता कुरामा के हुन्छ के हुँदैन के मतलब भयो? त्यसकारण हामीले लड्ने भनेको चाहिँ डेमोक्रेटिक भ्यालुजको लागि हो र मेरिटोक्रेसीको लागि। यो कुरामा हामीले स्ट्रेस गर्ने। अहिले यो देशमा अरू केही पनि गर्न सकिँदैन। यो देशमा आफू गल्ती नगर्नु बाहेक केही पनि गर्न सकिँदैन भन्ने कुरा मैले धेरै वर्ष पहिला भनेको। केही
गगन थापाले त हिजो मात्रै पनि एउटा कार्यक्रममा भने कि केपी शर्मा ओली, देउवा र प्रचण्डको तिनटाको अफिस बन्द भयो भने चाहिँ नेपालमा धेरै कुरा सुधार हुन्छ।
हाम्रो विचारमा त गगन थापाहरू पनि गलत तरिकाले त्यहाँ पुग्नु भएको छ। त्यो जगमा यी बुढाहरूले हालीमाली गर्ने मौका पाए।
ए गगन थापाको नै अफिस बन्द हुनुपर्छ?
तर युवाको नाममा उहाँहरू वृद्धहरू रिटायर हुनुपर्छ भन्ठान्नुहुन्छ नि त। बालेन शाहले जति गरेको कुरा उहाँहरूले गरिदिएको भए आज हामीले बालेन शाह बेहोर्नु पर्थ्यो र। तर उहाँहरूले चाहिँ कपन त गगन थापाकै क्षेत्र त हो नि, कपन खोलामाथि उहाँहरूले पिच हालिदिनु भयो र सडकमा ल्याएर पानतले घर बनाउने अनुमति दिइदिनु भयो। क्रूरतापूर्वक अनुहार बिगार्छ, दारा टिर्छ, हेर्दा पनि डर लाग्छ क्या यो राजसभाको अनुहारै हेर्न डर लाग्छ मलाई त एकदम थरर।
ए बोल्न पनि डराउनु पर्ने परिस्थिति छ।
प्रोफेसरलाई बेसिया भन्दो रहेछ, ल हेर, बेसिया भनेको के हो पनि थाहा रहन्छ यिनीहरूलाई, बेसिया भन्दा महिलाको अपमान हुन्छ भन्ने पनि थाहा रहन्छ यिनीहरूलाई। अब यस्तासँग पौठे जोरी खेलेर स्वर्ग पुगिन्छ त। मै गएँ रवि लामिछाने भेट्न पोखरा, यिनीहरू बैगुनी रहेछन् भन्ने भएपछि म नेपालगञ्ज भैरवा नत्र नेपाल भैरवा पनि जान तयार भइसकेको थिएँ म। अब मुख छोड्छन् उहाँ गएर ए रवि लामिछानेभन्दा महान त कोही छैन भनिदिनु पर्ने होला, मैले त्यो म भन्न सक्दिनँ, किनभने रवि लामिछानेको ट्र्याक कहिले पनि ठिक छैन। यो घटना उनको प्रतिशोधपूर्ण भन्ने मेरो सिद्धान्त छ।
उनीहरूले त्यो मानव अधिकार हितको लागि गएका होइन।
के को माने यस्तालाई मानव अधिकार हितै थाहा। नेपालमा मानव अधिकार कहाँ छ? पार्टीको क्याडर्स पनि अधिकारकर्मी हुन्छ, पार्टीको क्याडर्स बौद्धिक हुन्छ, त्यसलाई यो थाहा रहन्छ। यो राष्ट्रिय मानव अधिकार आयोग भन्नेले रवि लामिछानेमाथि ज्यादती भएको देखेछ, त्यहाँ चाहिँ देखेनछ त्यसले। पुलिङमा तपाईँ देखिहाल्नुभयो कत्रो आरोप छ, पच गराउने भइसक्यो यिनीहरूले। अब यस्तो अनैतिक डफाबाट तपाईँले भने जस्तो कुरा हुँदैन। मेरो चाहिँ रिकमेन्डेसन के थियो भने
प्रतिवेदनले पनि रामहरि खतिवडालाई दोषी जस्तो देखायो कुलिङ पिरियडमा।
राम्ररी त्यस्तो केटाकेटीले त्यत्रो दोष गर्न सक्छ, त्यो माथिबाट भएको कुरा हो, यसमा राम्ररीको केही पनि दोष छैन। नैतिक जिम्मेवारी छ, नैतिकता हाम्रो देशमा छैन, सकियो कुरा। यो खेलाडीको हकमा चाहिँ के गर्नु पर्थ्यो भने सरकारले एकतर्फी रूपमा 10 लाख नगदको पुरस्कार र राष्ट्रिय खेलकुद परिषदमा प्रशिक्षकको नियुक्ति गरेर प्रति महिना 1 लाख 1.5 लाख कति छ त्यहाँको नियमअनुसार सुविधा दिएर यो बक्सिङ सम्बन्धी प्रशिक्षकको रूपमा त्यो भाइलाई राख्नुपर्ने थियो। म भए त्यो गर्थेँ। अब यिनीहरूबाट त थारो गाई हो, यहाँबाट आश गर्ने कुरै छैन। जति घाँस हाले पनि थारो गाईले कहाँ दुध दिन्छ, दिँदैन, रगत आउँछ तर दुध आउँदैन।
राज संस्थावादी आन्दोलन, नेपालमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भनेर त्यो मुभमेन्ट चल्ला चल्ला जस्तो भयो, फेरि सेलायो। दुर्गा प्रसाई छुटिसकेपछि चाहिँ केही अगाडि बढ्ला भन्ने थियो, उनी पनि छुटेको यत्रो दिन भइसक्यो। यो मोमेन्टलाई कसरी हेर्नुभएको छ?
यो मुभमेन्टै होइन, प्रतिक्रिया मात्रै हो। नेपालमा कोही पनि राजावादी छैन, अवसरवादी स्वार्थीहरू मात्रै छन्। तिनीहरूलाई मैले भातमारा भनिदिएको छु। भातमाराले राजा ल्याउँदैनन्, ल्याइहाले पनि थामी खान सक्दैनन्। त्यस कारण मैले दुर्गालाई भनिदिएको छु, तिमी जनताको बिचमा जानु, चुनिएर हाउसमा आउनु र जे मुद्दा अहिले सार्वजनिक रूपमा उठाइरहेका छौ ती मुद्दाहरू चाहिँ नेपालको सदनबाट घन्काउनु। उनको लागि मैले यो होमवर्क दिएको। राजावादीहरूलाई चाहिँ मैले भर्खरै राजावादीका हस्ती धवल शमशेर जबरासँग पनि भेटेका थिएँ र कैयौँ कुराहरू मैले त्यहाँ सुने बुझेँ पनि। मैले त्यही कुरा त्यहाँ भने तपाईँहरू आफूले के गरियो, किन यो आन्दोलनमा हुमियो, यसमा राजाको भूमिका के रह्यो, के कारणले तपाईँहरूले चाहिँ असफलता बेहोर्नु पर्यो, त्यसमा समीक्षा गर्नुहोस्। एउटा कुरामा चाहिँ तपाईँहरू प्रतिबद्ध हुनु पर्दछ। त्यहाँ जो 20 जनालाई गोली लागेको छ तिनीहरूको अवस्था के छ, 2 जनाको ज्यान गयो, तिनीहरूका छोराछोरी के गर्दैछन् र जे जति क्षति त्यहाँ भएको छ त्यसको लेखाजोखा के हो, यतातिर लाग्नुहोस्। त्यसपछि राजाको कुरा चाहिँ सोच्न सकिन्छ। अहिले नै राजाको कुरामा योभन्दा बढी सोच्नुको केही अर्थ छैन भन्नु मैले भन्दै थिएँ।
तपाईँले धवललाई भेटिरहँदाखेरि जो महामन्त्री पनि छन्, राप्रपाभित्रै अहिले फुटको सङ्घारमा, डिलमा, लिङ्गदेलसँगको अध्यक्षसँगको टकराव विशेष उनकै देखिन्छ। त्यो विषयमा केही छलफल भएको थियो, खास के भएको छ त्यो चाहिँ?
त्यो त शैलीगत समस्या हो। अब राजेन्द्र लिङ्गदेन र कमल थापाको एउटै शैली देखिन्छ, त्यो त बाहिरबाट पनि देखिन्छ नि त। त्यो चाहिँ अहङ्कारी र व्यक्तिवादी होइन। अब राप्रपा जस्तो सानो पार्टीमा यस्तो कुरा हुनु दुःखको कुरा हो। उनीहरूले बुझ्नु पनि पर्ने, भर्खरै उपनिर्वाचन भयो, विद्यार्थी युनियनको निर्वाचन भयो, एक सिट पनि काहीँ छैन छ। अब बुझ्दैनन् भने लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। हाम्रो त साथीभाइ हुन्, सबैसँग हाम्रो मित्रता छ, सबैसँग भेटघाट गरिन्छ, सबैको कार्यक्रममा पुगिएको पनि पाइन्छ।
तर लिङ्गदेल त आफूलाई लोकतान्त्रिक व्यक्तित्व आफूलाई अगाडि दर्शाउन खोज्छन्, त्यस्तो छैन नेतृत्व शैलीमा।
अब होइन, अब त्यो त कदमले देखाएन नि त, एक्सन उनको आयो नि त। Action is louder than speech भन्छ नि त, मान्छेले बोलेर त हुँदैन नि। अब अहिले त्यो कुरा निर्वाचन आयोगमा विचाराधीन भन्ने छ, निर्वाचन आयोगले यो नमिल्ने भनिदियो भने के हुन्छ त भोलि? त्यहाँबाट उनी डेमोक्रेटिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न। मैले देख्दाखेरि पनि राप्रपा जस्तो समाजवादी जस्तो सानो पार्टीले चाहिँ यसरी कारबाही, डन्डा दिने, अनुशासनको कारबाही गर्ने, समर्थक र कार्यकर्ताहरूको पङ्क्ति घटाउने हरकत गर्नु चाहिँ पार्टीको हितमा हुँदैन। अब उनीहरूले के बुझेर यो गर्छन्? जस्तो त्यही समाजवादी भनौँ न, आफै त आज कि भोलि धिपिक धिपिक भइरहेछ, पार्टी छोडे हुन्छ भन्छ ठुलो नेता। अब यसको केही भविष्य हुन्छ त भोलि?
माधव नेपालले त झलनाथ खनाललाई पार्टी छोडेर गए हुन्छ, केपी शर्मा ओलीको शरण परे हुन्छ, उनको सेवा गरे हुन्छ भनेर भने।
अब उनले पनि त शेरबहादुर र प्रचण्डको सेवा गर्छन्, त्यसबाट चाहिँ केही कुरा हुन्छ त फेरि? झर्ला र खाउला भन्ने होइन, त्यो झर्छ कहिले
यही बिचमा फेरि झलनाथ खनाल र नारायण काजी श्रेष्ठ बिचमा नि भेटघाट भयो। अब एकता, वाम एकताको कुराहरू पनि आएछ, ध्रुवीकरणको कुरा पनि आएछ, त्यस्तो सम्भावना देखिन्छ वामपन्थीहरूको एकता?
होइन। त्यो भए पनि त्यो भ्यागुताको धार्ने त्यसको के अर्थ हुन्छ र?
एमाले बाहेकको वामपन्थीहरू एक हुने अरे।
भेटघाट त मेरै धवल शमशेरसँग भयो, पाकिस्तानको राजदूतसँग भयो, इन्डियन अफिसरसँग भयो, भेटघाटले के कुरा हुन्छ
विद्या भण्डारीले फेरि पहिला आफ्नै पति पूर्व राष्ट्रपतिको हैसियतले अहिले फेरि सम्पर्क कार्यालय जो मदन भण्डारीले चुनाव लड्दाखेरि प्रचार गरेको घर नै प्रयोग गरिन्। यसले पनि एउटा बजारमा फेरि उनी चाहिँ नेतृत्वमा बसेर एउटा कम्युनिस्टहरू एमाले बाहेक भए पनि त्यो एकता हुनसक्छ भनेर पनि चर्चा गरिरहेछन्, त्यस्तो केही सम्भावना देखिन्छ?
होइन? अब त्यो बेकार हो, पार्टी विरुद्धी हरकत र गतिविधि हो, त्यस्तो गर्नु आपत्तिजनक हुन्छ होइन। तर यसको जिम्मेवारी ओलीले लिनुपर्छ, किनभने विद्या भण्डारीले राजनीतिमा चाहिँ चासो व्यक्त गरिसकेपछि पार्टी कार्यालयमै एउटा अफिस राखेर ल यहाँ आउनुहोस् राष्ट्रपतिजी, तपाईँ आफ्ना के कुरा छन् साथीहरूसँग छलफल विचार विमर्श गर्नुहोस्, उपयुक्त समयमा तपाईँलाई कुन भूमिका दिने त्यो पनि निर्णय गर्न सकिन्छ त भन्न सक्नु पऱ्यो नि त। त्यो त भनेको पाइएन, उल्टो उनको कुरा गर्नेलाई कारबाही गर्ने। उही लिङ्गदेनको र यिनीहरूको केही पनि फरक भएन। हामी लिङ्गदेन डेमोक्रेटिक भएनन् भन्ने तर्क गर्दैछौँ, अनि यो चाहिँ डेमोक्रेटिक हो त? सबै एउटै ड्याङ्गा मुला हुन् र उनीहरू राजनीतिलाई व्यवसाय बनाएका हुन्।
तर राष्ट्रपति भइसकेको मान्छे गणतन्त्रको सिम्बल हो, ऊ राजनीतिमा आउनुहुन्न भन्ने छ नि त फेरि केपी शर्मा ओलीको तर्क त।
भन्नुपर्छ नि त सुरुमै भेटे, आदान प्रदान गर्ने के के गरे नि त यिनीहरूले। जस्तो मैले भने तिमीले राजनीतिमा आउनु उचित हुँदैन, तिमीले पहिल्यै लोग्नेको नाममा बढी खाइसकेकी छेउ, लोग्नेको नाममा यति खानु पनि बेकार हो, अब अझै तिमी अगागी छैनौ भने तिमी कस्ती नेत्री हौ त? हामी भनिदिइहाल्छौँ नि बाबा बाहिरबाट, तर उनी त अभिभावक हुन्, नेता हुन् नि पार्टीका, सबैलाई मिलाएर लान सक्नु पऱ्यो नि त। यसो गर्दा राम्रो मेसेज जाँदैन, बरु तपाईँलाई उपयुक्त ठाउँमा उपयुक्त विधिबाट गरौँला। अहिले चाहिँ पूर्व राष्ट्रपतिको सम्मानलाई मेन्टेन गर्ने गरी तपाईँ आफ्नो ठाउँमा बसिरहनुहोस् भनेको भए हाई साउन्डिङ हुन्थ्यो नि त। तर मुलुकले त त्यो केही सुनेन। मुलुकले के सुन्यो? केपी ओली भनेको स्वेच्छाचारी छ, अहङ्कारी, कसैलाई सहँदैन, विद्यालाई पनि सहँदैन। मुलुकले यो सुन्यो, त्यसको स्याम्पेथी विद्यालय गयो, यति हो नि त कुरा त।
विद्या भण्डारीको यो एक्सर्साइजले के नयाँ पार्टी खुल्न सक्ने त्यस्तो केही सम्भावना देखिन्छ?
होइन, एमाले फुट्छ ढिलो चाँडो, त्यति मात्रै हो।
ए यो पार्टी सम्पर्क कार्यालय त्यत्तिकै खुल्लिया छैन
त्यो शब्द प्रयोग नगरौँ, त्यो त मिल्दै मिल्दैन नि त। पार्टी कार्यालय हुँदा हुँदै सम्पर्क कार्यालय भनेको के हो? समानान्तर गतिविधि गर्छु भनेको त्यो गर्न पाइन्छ र?
मदन भण्डारीकै नाममा।
मदन भण्डारीको नाम नबेचौँ न, यहाँ मरेको मान्छेको नाम बारम्बार लिनु उचित हुँदैन क्या। अब मदन भण्डारी, त्यो मदन भण्डारी त्यत्रो बिम्ब बनाउनुको के अर्थ? यी फटाहरू मदन भण्डारीकै बिम्ब बनाएर बहुदलीय जनवाद बनाएर कराएर हिँड्थे। अब अहिले तिनको एउटा जीवनसाथीलाई पनि न्याय गर्न सक्यो भने त्यो मदन भण्डारीले बेचेर खाएको रहेछ भनेको त प्रष्टै भयो। त्यस कारण मदन भण्डारीको नाम पटक पटक लिनु उनको अपमान गर्नु हो।
मुख्य कुरा चाहिँ के भने पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु आपत्तिजनक हुन्छ। यति हामीले बुझ्नुपर्ने कुरा चाहिँ।
केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेरको कुरा गरिरहेछन्, सम्भवतः केही दिनमा हेरफेर पनि होला, त्यसपछि केही आशाको सञ्चार हुन सक्छ?
आशा गर्नु पर्दैन, त्यो नियमित प्रक्रिया हो। प्रधानमन्त्रीले सरकार हेरफेर पुनर्गठन यसो गरिरहन्छ, गर्न पाउँछ उसले, उसको विशेषाधिकार हो। आशा चाहिँ नेपाली जनताले केही पनि गर्नु पर्दैन। उही बिरुवा हो अनि त्यहाँबाट अर्को फल फल्छ भनेर अपेक्षा गर्नु बेकार होइन। सुन्तोला हो, सुन्तोलै फल्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, बिहानै बिहानै सामाजिक सञ्जालमा निराशा फैलाउने, भ्रम फैलाउने, तर मैले आज एउटा पोस्ट गरेँ, यसलाई लाइक गरिदिनु होला भनेर एकजना चितवनका कृषकले, जसले 60-70 वटा गाई पालेका रहेछन् र म वार्षिक कति लाख कमाउँछन् भन्ने किसिमले उनले आय स्रोत सहितको एउटा स्ट्याटस लेखे। अलि जनताहरूले पनि अलि निराशा बढी बाँडे भन्ने उनको आक्रोश जस्तो देखिन्छ।
होइन, निराशाको खेती भएको छ त्यो कुरा मैले माने, गलत सूचना सम्प्रेषित छ त्यो कुरा पनि मैले माने, तर यसको वाहक त उहाँहरू नै हो नि त।
प्रधानमन्त्री
जस्तो हरेक हप्ता चाहिँ विदेशमा भ्रमण निस्किनुहुन्छ उहाँ, त्यसको तर्क के हो? महँगो विदेश भ्रमण हो, त्यसको आधार के हो? कल कारखाना किन खुल्दैनन्? त्यसपछि मानिस बेरोजगार भएका छन्। मान्छे बेरोजगार भएपछि empty mind is devil shop भन्छ नि त, खाली दिमाग शैतानको घर, केही त गर्नु पर्यो। अब उहाँहरूका जुन 12 भाइ छन् अरूलाई टाउकै उठाउनु दिँदैनन्, अनि सोसियल मिडियामै झुम्मिनु पर्यो नि त। यो कारण त उहाँहरू हो नि त। त्यस्तो स्थिति छ, यसको कारक चाहिँ उहाँहरू हो। घटनामा कहिले पनि परिणाममा रुने होइन, कारणमा जाने हो। उहाँहरूले गर्दा यस्तो भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमै जन्मेका हुन्, उनी भारतमा जन्मेको भए यहाँसम्म आउन सक्थेनन् एकै दिनमा बिहार्न भनेर भने। हिजो मात्रै भारतका गृहमन्त्रीले सीता भारतमा जन्मेकी हुन्।
भन्नु यी फटाहरू फटाको कृति राख्ने भए यिनीहरूले। यहाँ एकजना बाजेको नाम छ, म भन्छु, तिनीसँग चाहिँ मैले अस्ति नै अन्तर्वार्ता लिएको थिएँ। तिनको चाहिँ यहाँ नामै पढेर सुनाउँ है बाबु। अब यिनीहरूले कम्पिटिसन गरे, मैले चाहिँ उहाँसँग सोधेँ पनि यो कुरा के होला गुरु भनेर, अनि उहाँले चाहिँ आधार दिनुभयो। उहाँ चाहिँ उहाँको गुरु हो, उहाँले एउटा ठुलो एउटा मन्दिर चलाउनु भएको छ जम्मूमा। त्यहाँबाट यो जुन पशुपतिमा जुन कथा वाचनको काम भइरहेछ त्यस कार्यक्रममा उहाँ आउनुभएको थियो। आउने क्रममा चाहिँ मैले उहाँसँग एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँको नाम चाहिँ के थियो भनेदेखि आदियोगी गौतम स्वामी, गौतम स्वामी उहाँको नाम हो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि मैले यही प्रश्न गरेको थिएँ, यस्तो छ यहाँ, यो के हो गुरुजी भनेर सोधेको थिएँ। उहाँले अनेकौँ आधारहरूसहित के भन्नुभयो भनेदेखि रामको जन्म अयोध्यामा भएको भन्ने कुरा पुष्टि भएको छ। अब आफ्नो चाहिँ विज्ञता नभएको विषयमा केपी ओलीले किन प्रवेश गरे, यस्तो कारणले गलत सम्प्रेषण भएको, यस्तो यस्तो हावादारी कुरा। आफू कम्युनिस्ट भन्नुहुन्छ, द्वन्द्ववादमा विश्वास गर्नुहुन्छ, महाभारत आफै एउटा मिथ हो, रामायण आफै एउटा मिथ हो, र सीता र राम भनेका चाहिँ मिथकीय पात्रहरू हुन्। त्यसलाई लिएर द्वन्द्ववादी भन्ने कम्युनिस्ट प्रधानमन्त्री अथवा नेताले किन हो हल्ला गरिरहनु पर्यो? यसको के अर्थ छ? यहीँबाट भनौँ न, सीता चाहिँ हलो जुत्ता फेला परेको भन्ने छ, मान्छे पनि हलो जुत्ता फेला पर्छ। अब यो भनौँ भने फेरि हिन्दूवादीहरू ए यो मान्छे त नास्तिक रहेछ भन्ने होला। अब यस्तो कुरा तर्क नगरौँ बाबु बेकारमा। अब त्यसै पनि महावीरको नाम लिने, हर्क साम्पाङको नाम लिने, यस्तो भन्छ।
तर भारतले जुन हिसाबले बुद्धलाई पनि आफ्नै भूमिमा जन्मेको भनेर विदेशतिर प्रचार गर्न खोज्छ, उसले त्यही हिसाबले कूटनीतिक नियोगहरूदेखि लिएर विभिन्न ठाउँमा त्यही किसिमले एक्सपोज गर्छ। अहिले सीतालाई पनि आफ्नै देशमा जन्मेको भनेर अब अरबौँको मन्दिर बनाउन केन्द्रीय गृहमन्त्रीले नै, अमित शाहले नै भने,
अनि यहाँकोले राम जन्मेको भन्दा पाउँछ भने उसले चाहिँ पाउँदैन त। यहाँकोले राम ठोरीमा जन्मेको भन्न पाउँछ भने
ओलीको जवाफ हो यो चाहिँ।
के हो त्यो म भन्न सक्दिनँ, तर जे पनि भन्न पाइन्छ। मैले यहाँ भनेको छु नि, तिमीहरू जे पनि गर्छौ भने म पनि राजसभा पस्छु भनेको थिएँ नि मैले। अनि कति साथीले चितौनैबाट भनेको थिएँ, हजुर राजसभामा पस्ने भन्ने कुरा आयो, के हो डाक्टर साहब भनेर। मैले भने यसो भनेको हुनाले यो जवाब दिएको भन्न भने, ल है हजुर कुनै पनि पार्टीमा पस्नु हुँदैन, हजुर पार्टीमा पस्नुभयो भने त हामी सकिन्छौँ, हजुर स्वतन्त्रै बस्नुपर्छ र स्वतन्त्रको आवाज दिनुपर्छ भनेर मान्छे, त्यो कारण पनि म पार्टीबाट अलग रहेको हुन्छु। कि हजारौँ मानिसहरूको एउटा नजरमा छु नि त म। मैले एउटा मिस्टेक गरेँ भनेदेखि ती मानिसहरूको भावनामा ठेस पुग्छ कि पुग्दैन? त्यस कारण तिनीहरूलाई सम्झेर मैले आचरण गर्नुपर्ने हुन्छ। अब केपी ओली आफूलाई कम्युनिस्ट भनिसकेपछि कम्युनिस्टको दर्शन सिद्धान्त के छ त? त्यसले चाहिँ महाभारतलाई के भन्छ, रामायणलाई के भन्छ, सीतालाई के भन्छ, रामलाई के भन्छ थाहा पाउनु पर्दैन? यस्तो हावादारी कुरा गर्दै हिँड्ने।
उनले त शिवको नै थर राखिदिइसके।
अब यस्तो यस्तो कुरा गरेपछि त अनि हो यो, अनि निराशा फैलाए, सामाजिक सञ्जाल फोहोर पारे भन्ने यस्तो बोलेर हिँडेपछि फोहोर हुँदैन। कारण यो हो, फोहोर भएको कुरा चाहिँ फेरि सत्य हो बाबु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल हस्, धन्यवाद।